नेपाल आर्मी सैन्यको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि आजको यो भिडियो चाहिँ फुल 100 मार्कको चाहिँ मोडल सेट हुनेछ। यसमा चाहिँ हामीले 50वटा एमसिक्यू प्रश्नहरूको चाहिँ उत्तरसहित राख्नेछौँ भने बाँकी मोडल सेट चाहिँ तपाईहरुलाई देखाउनेछौँ। त्यही अनुसारले आफ्नो तयारी के कस्तो छ ट्याक्क कमेन्ट गर्नु।
प्रमुख सुबेदार अवकाश हुने उमेर कति हो भनेर सेवा सम्बन्धी क्वेसन सोधेको छ। यसरी प्रमुख सुबेदार नि सोध्न सक्छ, सैन्य नि सोध्न सक्छ। फलोवर्स, तपाईँहरूले यो सबै डिटेल्समा बुझ्नुभयो भने एक नम्बर सोध्छ। यसमा चाहिँ जुनसुकै पदको पनि सोध्न सक्छ। 40, 50, 49, 48 भनेको छ। यसको राइट एन्सर हुन्छ 50 वर्ष। तपाईँहरूले कपी भर्ने बेला मैले योभन्दा अगाडि भिडियो बनाएर पनि सिकाएको छु। राइट एन्सर तपाईँहरूले एक नम्बरको चाहिँ अप्सन नम्बर बी लेख्नु पर्यो। सैनिक व्यक्तिले अध्ययन बिदा कम्तीमा कति वर्ष पाउने नियम रहेको छ भनेको छ। 2 वर्ष, 3 वर्ष, 3 वर्ष, 4 वर्ष भनेको छ। यो सी र बीमा दुईटै अप्सन एउटै भएछ। यसको राइट एन्सर बी हो, बी र सी जुन भन्दा नि भयो, 3 वर्ष राइट एन्सर रहेको छ है त। नेपाली सेनाको सेनालाई अङ्ग्रेजीमा के भनिन्छ भनेको छ। यसरी तपाईँहरूलाई अङ्ग्रेजी नेपाली नै सोध्छ, धेरै जस्तो चाहिँ नेपाली नै सोध्छ, कहिलेकाहीँ चाहिँ अङ्ग्रेजी नै सोध्छ। तपाईँहरूले दर्जा सम्बन्धी पनि अङ्ग्रेजी नेपाली दुइटै जान्नु पर्यो है त। यसको चाहिँ नेपाली सेनाको सेनानीलाई चाहिँ मेजर भनिन्छ, अप्सन नम्बर सी लेख्नु पर्यो। तलका मध्ये नेपाली सेनाको सबभन्दा ठुलो पद कुन हो भनेको छ। सुबेदार, हुदा, मेजर जनरल र कोलोनेल भनेको छ। यसको राइट एन्सर हुन्छ option number C, major general. रथीको बिदा कसले स्वीकृत गर्छ भनेको छ। रथीको राष्ट्रपति, रक्षा मन्त्री, प्रधान सेनापति, प्रधानमन्त्री भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ रथीको चाहिँ प्रधान सेनापतिले बिदा स्वीकृत गर्छ। योभन्दा अगाडिको मैले एउटा भिडियोमा के क्वेसन सोधेको थिएँ, त्यसमा चाहिँ धेरैजना झुक्किनु भएछ। रथी भनेको प्रधान सेनापति होइन भन्दै हुनुहुन्थ्यो, त्यो होइन है त। महारथी भनेको चाहिँ प्रधान सेनापति हो, रथी भनेको चाहिँ लेफ्टिनेन्ट जनरल अथवा तपाईँहरूले जे पनि भन्न सक्नुहुन्छ इङ्ग्लिस नेपाली। नेपालको संविधान 2072 अनुसार नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था उपधारा कतिमा व्यवस्था गरिएको छ भनेको छ। यो भनेको चाहिँ यो परमाधिपति भनेको छ। यो भनेको क्वेसन एकदमै सजिलो, एकदमै इम्पोर्टेन्ट रहेको छ। यसमा कहिले परमाधिपति को हुने व्यवस्था छ भनिदिन्छ, कहिले कुन धारामा छ भन्छ, कहिले के भन्छ। यसबाट एउटा क्वेसन जहिले सोधेको हुन्छ प्राय। तपाईँहरूलाई यो सम्बन्धी बिदा कि सेवा सम्बन्धी भिडियो आइसकेको छ, हेर्नु होला। यो सम्बन्धी क्वेसनहरू तपाईँहरूले जान्नुभयो भने एक नम्बर फिक्स यही आउँछ है त। नेपालको संविधान 2072 अनुसार नेपाली सेनाको यहाँ चाहिँ परमाधिपति चाहिँ राष्ट्रपति हुने व्यवस्था चाहिँ उपधारा कतिमा व्यवस्था गरिएको छ भने उपधारा 2, उपधारा 3, उपधारा 4 र 5 भनेको छ। यसको राइट एन्सर हुन्छ उपधारा 2। कसको सिफारिसमा राष्ट्रपतिले नेपाली सेनाको प्रधान सेनापतिको नियुक्ति गर्दछ भनेको छ। प्रधानमन्त्री, प्रदेश सरकार, राष्ट्रपति, मन्त्री परिषद भनेको छ। कसको सिफारिसमा भनौँ भने मन्त्री परिषदले, कसले भनेर सोध्यो भने राष्ट्रपतिले है त, उपराष्ट्रपति होइन राष्ट्रपति, यहाँ चाहिँ उपराष्ट्रपति दिएको रहेछ। त्यसपछि भनेको नेपाली सेनामा दरखास्त दिनको लागि कति उमेर हुनुपर्छ भनेको छ। 16 वर्ष चाहिँ कति उमेर हुनुपर्दछ भनेको छ। कम्तीमा नि तपाईँहरू चाहिँ 16, 18, 20 भनेको छ, 18 वर्ष चाहिँ हुनु पर्यो। सैनिक ऐन 2063 अन्तर्गत ऐनको क्षेत्राधिकारभित्र चाहिँ पर्ने व्यक्तिको दफा कतिमा उल्लेख गरिएको छ भनेको छ। दफा 13, दफा 12, दफा 3 र दफा दुईटैमा 3 3 रहेछ। यसको राइट एन्सर दफा 3, सी डी तपाईँहरूले राइट एन्सर जुन पनि भन्न सक्नुहुने हो यसको दफा 3 मा। यसै गरी गैर नेपाली नागरिक नेपाली सेनामा नियुक्ति हुन योग्य मानिन्छ, यो भनाइ ठिक वा बेठिक भनेको छ। यस्तो क्वेसन चाहिँ प्राय अलिक कमै सोध्छ, ठिक बेठिक छुट्याउने। यहाँ चाहिँ कुन अवस्थामा चाहिँ ऊ नहुने भनेर चाहिँ धेरैचोटि सोधेको छ। नेपाली सेनामा चाहिँ कस्तो व्यक्ति चाहिँ नियुक्त हुन सक्दैन भन्ने क्वेसन चाहिँ धेरै सोधेको छ। यस्तो चाहिँ अलिक कमै सोध्छ है त। नेपाली सेना चाहिँ यो भनाइ चाहिँ ठिक बेठिक भनेको छ। ठिक बेठिक दुवै गलत दुवै सही भनेको छ। यसको चाहिँ राइट एन्सर बेठिक हुन्छ। गैर नेपाली चाहिँ नेपाली सेनामा भर्ती हुन पाउँदैन। नेपाली सेनामा भर्ती हुन चाहिँ नेपाली नागरिक हुनु पर्यो है त। लिखु नदीको पौराणिक नाम के हो भनेको छ। सूर्यमती, मणिमती, हेमगङ्गा, भद्रावती भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ हेमगङ्गा। पञ्चम झरना कुन जिल्लामा रहेको छ भनेको छ। तेह्रथुम, कालीकोट, मुगु, डोटी भनेको छ। कालीकोट यो पञ्चल झरना सम्बन्धी कहिले हाइट, कहिले जिल्ला, कहिले के सोधिरहेको हुन्छ, यसमा डिटेल्समा पढ्नु होला। यो झरना सम्बन्धी पनि सोधिरहेको हुन्छ है त। महेन्द्र राजमार्गलाई छुने पहाडका दुई जिल्ला कुन कुन हुन् भनेको छ। यो पनि धेरैचोटि सोधेको क्वेसन हो। मकनपुर र गुल्मी, मकनपुर र अर्घाखाँची, पाल्पा र गुल्मी, गुल्मी र पर्वत भनेर अप्सनमा दिएको छ। यसको राइट एन्सर हुन्छ मकनपुर र अर्घाखाँची। वर्तमान नेपालको संविधान कतिौँ संविधान हो भनेको छ। आठौँ, सातौँ, छैटौँ, नौौँ भनेको यो चाहिँ सातौँ रहेको छ। भारतको मुद्रालाई के भनिन्छ भनेको छ। रुपैयाँ, रुपे, रुफिया, अफगानी भनेको छ। भारतको मुद्रालाई चाहिँ रुपियाँ भनिन्छ है त। प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला रहेका छन् भनेको छ। 10वटा, 9वटा, 8वटा, 12वटा, 8वटा रहेका छन्। नेपालमा समुद्र सतहको 59 मिटरदेखि चाहिँ 1200 मिटरसम्म चाहिँ कस्तो प्रकारको हावापानी पाइन्छ भनेको यसको राइट एन्सर अप्सनमा दिएको छ। उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी भनेको छ। यसको चाहिँ right answer option number A, उष्ण मनसुनी हावापानी चाहिँ पाइन्छ। राष्ट्रिय झन्डामा भएको चन्द्रमाले के को प्रतीक जनाउँछ? शान्ति, वीरता, प्रज्ञा, करुणा। यो मैले राष्ट्रिय झन्डा, राष्ट्रिय गान सम्बन्धीको भिडियोमा डिटेल्समा भनेको छु होला। त्यसबाट 5 नम्बर त्यो क्वेसनहरू राष्ट्रिय गान, राष्ट्रिय झन्डा, यो डिटेल्सबाट 5 कि 3 नम्बर कति सोध्छ त्यो मैले भिडियो बनाएको छ, गएर हेर्नु होला है त। एकदमै फिक्स क्वेसन हो। त्यसबाट करुणा यसको राइट एन्सर हुन्छ। राष्ट्रिय झन्डामा भएको चन्द्रमाले चाहिँ करुणाको प्रतीक जनाउँछ। सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? मनास्लु, अपी, सैचाल, धौलागिरी भनेको छ। यसको राइट एन्सर सेतो हिमाल भनेर चाहिँ धौलागिरीलाई चिनिन्छ। रूप्से झरना नेपालको कुन जिल्लामा पर्छ भनेर चाहिँ 20 नम्बरको चाहिँ क्वेसन मैले तपाईँहरूलाई राखेँ। यसको चाहिँ राइट एन्सर म भन्दिनँ है त। 20 नम्बरको तपाईँहरूले राइट एन्सर गर्नु होला। 21 नम्बरमा भनेको छ पृथ्वीनारायण चाहिँ शाह चाहिँ कति वर्षको उमेरमा राजा भएका थिए भनेको छ। यसको राइट एन्सर हुन्छ 20 वर्ष। 22मा भनेको छ नेपालको विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। 0.35, 0.03, 0.06, 0.1, सरी 1% भनेको छ। नेपालको चाहिँ विश्वको कुल क्षेत्रफलको चाहिँ 0.03% चाहिँ ओगटेको छ। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो नगरपालिका कुन हो भनेको छ। शीतगङ्गा नगरपालिका, भक्तपुर नगरपालिका, बर्दिवास नगरपालिका, त्रियुगा नगरपालिका भनेको छ। यसको राइट एन्सर हुन्छ शीतगङ्गा नगरपालिका। त्यसपछि भनेको मन्दिरै मन्दिरको सहर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ भनेको छ। काठमाडौँ, रसुवा, तनहुँ, कालीकोट। यसको राइट एन्सर काठमाडौँ। महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो भनेको छ। चितवन, पश्चिम नवलपरासी, पर्सा, सप्तरी। यसको राइट एन्सर हुन्छ पर्सा। त्यसपछि भनेको म्याथ सम्बन्धी क्वेसनहरू आएका छन्। 61लाई दुईले दुई भागमा बराबर भाग लगाउँदा कति पर्दछ भनेको छ। 61 भनेको चाहिँ दुईजनालाई बराबर गर्ने हो। 60 भनेको 30, 1 भनेको 0.5 भनेको मतलब 5, 5 5 गर्दा चाहिँ 0.5ले चाहिँ 10 हुन्छ। भनेपछि हाम्रो चाहिँ अप्सन नम्बर एमा 20 भनेको छ, 30.5, 15, 25.5। यो एकदमै सजिलो क्वेसन हो, यति जसले नै मिलाउन सक्छ। यसको राइट एन्सर हुन्छ 30.5। 6 क्यु भनेको तलका मध्ये कुन हो भनेको छ। 99, 81, 216, 27 भनेको छ। यस्तो क्वेसनमा चाहिँ यदि तपाईँहरूलाई डाइरेक्ट आएन भने चाहिँ रफ गर्नु होला। 6 क्यु भन्नुको मतलब 6 इन्टु 6 इन्टु 6 गर्नु हो। तपाईँहरूले तिनवटा छलाई चाहिँ गुणन गर्दा जति आउँछ त्यति चाहिँ राइट एन्सर हो। यदि गर्न सक्नु भएन भने रफ गरेर चाहिँ गुणन गरेर निकाल्न सक्नुहुनेछ। यसको राइट एन्सर हुन्छ 216। 4 स्क्वायर र 2 स्क्वायर जोड्दा कति हुन्छ भनेको छ। यसमा पनि त्यही नै रहेको छ। 2 4 इन्टु 4, 2 इन्टु 2 गरेर गुणन गर्ने अनि जोड्ने। अब यो पनि स्क्वायर भनेको दुईवटा 4 गुणन गर्दा 4 4को 16, 2 दुना 4 गर्दा चाहिँ दुइटै जोड्दा चाहिँ हाम्रो कति हुन्छ त 20 हुन्छ। 16मा 4 जोड्दा चाहिँ 20 हुन्छ। 12, 20, 5 कुनै पनि होइन भनेको छ। यसको राइट आन्सर अप्सन बी 20 हुन्छ। 20 र 20 गुणन गर्दा कति हुन्छ भनेको छ। अब यस्तो शून्य शून्यमा छ भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। अगाडि अगाडि अङ्क छ, अगाडि अगाडिकोलाई गुणन गरिदिनु। 2 एकान 2, 2 दुना 4, अगाडि अगाडिको अङ्क गर्दा 4 आयो।
अब हाम्रो पछाडि कतिवटा जिरो छ त? यहाँ चाहिँ एक एकवटा जिरो छ। यो दुईटा जिरोको पछाडि दुईटा जिरो राखिदिनु। यसको राइट एन्सर 400 हुन्छ। 324, 232, 400, 243 भनेर अप्सनमा दिएको छ। अब यसैमा चाहिँ 20को ठाउँमा चाहिँ 200, 200, 200 गुणन गर्दा कति हुन्छ भनेर यसरी दुवैतिर जिरो जिरो दिएको छ भने चाहिँ एकदमै सजिलो हुन्छ। अब फेरि 200 200 गुणन गर्दा कति हुन्छ भनेर चाहिँ हामीले दुईवटा जिरोको दुईवटा जिरो सेम र सरी 2 र 2 गुणन गर्ने पहिला 4 आयो, अनि पछाडि कतिवटा जिरो छ त? 200लाई त 200 बनाउनु दुईवटा जिरो चाहियो, 2 2 गर्दा चाहिँ चारवटा जिरो भयो। हाम्रो चाहिँ कति हुन्छ त राइट एन्सर? चारवटा शून्य थप्दा चाहिँ हाम्रो 40,000 हुन आउँछ। यसरी चाहिँ तपाईँले दुई दुई मात्रै नभएर जति जति नै अङ्क दिए नि यसरी शून्य शून्य आएको छ भने चाहिँ यसरी एकदमै सर्टकटमा गुणन गर्न सक्नुहुनेछ है त। त्यसपछि भनेको अप्सन नम्बर हामी 30मा पुगेछौँ। एक्स स्क्वायर प्लस 16 बराबर 0 भए एक्सको मान कति हुन्छ निकाल भनेको छ। 4 2 1 5 भनेर दिएको छ। यो समीकरणको हिसाब हो। यो सम्बन्धी हिसाब गर्ने कसरी भनेर मैले हिसाबहरू ल्याएर बुझाएको थिएँ। तपाईँहरूले डाइरेक्ट गर्न सक्नुहुनेछ होला। यो चाहिँ एक्स स्क्वायर प्लस 16 बराबर 0 भए एक्सको मान निकाल्ने भनेको छ। यता चाहिँ एक्स स्क्वायर छ, यता चाहिँ 16 मात्रै छ भनेपछि हामीले यो 16लाई नै स्क्वायर गरेर चाहिँ अनिखेर हामीले गर्न सकिन्छ। यसको चाहिँ राइट एन्सर अप्सन नम्बर 4 हुन्छ है त। हाल नेपालमा कतिवटा स्थानीय तह भएका छन् भनेको छ। 753, 793, 740, 745वटा भनेको छ। यस्तो क्वेसनमा चाहिँ झुक्काउन सक्छ है त। अब हेर्दाखेरि 700 मात्रै हो, 53 र 93 यसो झट्टा सुन्दा त दुइटै उस्तै उस्तै जस्तो लाग्छ, कन्फ्युज बनाइदिन्छ मान्छेलाई। अब यहाँ 700 ठाउँमा 800 भनेको भए त एक ठ्याक्कै यही 700को रहेछ भनेर त्यसरी हुन्थ्यो। यहाँ चाहिँ झुक्काउनलाई 753 93 राखिदिएको छ। हतार हतारमा त्यो इक्जाम दिने बेला त अलिक ऊ हुन्छ नि त, टाइम पुग्दैन कि के हुन्छ कि भनेर चाहिँ अलिक मान्छे प्रेसरमा आउँछ। त्यो भएर चाहिँ झुक्केर उ गर्न सक्छ भनेर चाहिँ झुक्काउने क्वेसनहरू पनि राखेको हुन्छ। यसको चाहिँ 753 राइट एन्सर हुन्छ। क्लियर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। मकालु, मनास्लु, अपी हिमाल, गणेश हिमाल भनेको छ। मकालुलाई चिनिन्छ। यदि तपाईँहरूलाई टाइम मिल्छ भने इक्जाममा पहिला चाँडै जानु होला, तपाईँहरू 2 घन्टा अगाडि नै जानुपर्ने हुन्छ। कुल भएर चाहिँ बिन्दास पारामा चाहिँ पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरूले यो टिक क्वेसन चाहिँ 50वटा हुन्छ। यसमा चाहिँ तपाईँहरूले डाइरेक्ट कपी भर्ने होइन कि क्वेसनमा चाहिँ एबिसिडी के हो ट्याक्क क्वेसन राम्रोसँग पढेर ठ्याक्क भर्ने। तपाईँहरूको टाइम कति दिएको हुन्छ यो भर्नलाई, यो टाइम भर्नलाई चाहिँ तपाईँहरूले कम्तीमा नि 5 देखि 10 मिनट राख्नु होला एबिसिडी भर्नलाई। अरू बाँकी चाहिँ तपाईँहरूले यो क्वेसन चाहिँ हल गर्नु होला क्या। पहिला क्वेसन चाहिँ ट्याक्क हल गर्ने अनि हेर मात्रै लास्टमा भर्नु होला। यो क्वेसनमा चाहिँ तपाईँहरूले दायाँ बायाँ भयो नि केही केरमेर गर्न पाउनुहुने भयो। यदि तपाईँहरूले कपीमा भर्नुभयो र तपाईँहरूको बिग्रेछ सच्याउँछु भन्नुभयो भने त्यो तपाईँहरूले केर्नु भयो भने मिस्टेक हुन्छ, डबल गर्नुभयो भने मिस्टेक हुन्छ। त्यो भएर तपाईँहरूले अलि धैर्यताका साथले चाहिँ भर्नु होला है त। मान्छे नजानेर भन्दा पनि आत्तिएर टाइम नपुगेर चाहिँ इक्जाममा फेल हुने धेरै नै रहेको छ, चान्स हुन्छ। सबैलाई अल the best, तपाईँहरूले राम्रो गर्नु होला है त। क्वेसन भनेको सजिलै आउँछ, धेरै आत्तिने होइन, बिन्दास पारामा गर्ने। नेपालको पहाडी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 21, 35, 40, 25 भनेको छ। पहाडीमा 35। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेको छ। धादिङ, गोर्खा, चितवन, तनहुँ भनेको छ। धादिङ यसको राइट एन्सर अप्सन ए। नेपालको ढोका भनेर चिनिने ठाउँ कुन हो भनेको छ। वीरगञ्ज, धरान, विराटनगर, भद्रपुर भनेको छ। यसको राइट एन्सर हुन्छ वीरगञ्ज। नेपालमा प्रदेश सभा कति सदनात्मक रहेको व्यवस्था छ भनेको छ। 1 सदन, 2 सदनात्मक, सदन भनेर चाहिँ यो चाहिँ दुईवटा सेमै रहेछ। यसको right answer option number C, D दुइटै हुन्छ। किताबको बहुवचन के हुन्छ नेपालीबाट? किताब भनेको चाहिँ एक वचन भयो। किताबको बहुवचन बनाउँदा चाहिँ हरू, किताबहरू, किताबमा, किताबको, किताब भनेको छ। यसको राइट एन्सर अप्सन ए किताबहरू हुन्छ। राम र डट खाना खायो, रामबाट खाना खायो, द्वारा को ले, यहाँ चाहिँ कुन विभक्ति हुन्छ भनेर सोधेको हामीलाई। यसको चाहिँ रामले चाहिँ खाना खायो भन्ने चाहिँ ले चाहिँ हाम्रो राइट एन्सर हुन्छ। आफू स्वयं जनाउने नै निजवाचक, आत्मवाचक, ए र बी, माथिका सबै भनेको छ। यसको राइट एन्सर चाहिँ आफू स्वयं जनाउने नै निजवाचक र आत्मवाचक, यो चाहिँ दुइटै स्वयं जनाउने भनेको चाहिँ निजवाचकले पनि जनायो भने आत्मवाचकले पनि जनायो, त्यो भएर चाहिँ हाम्रो ए र बी दुइटै चाहिँ राइट एन्सर हुन्छ। अब त्यसपछि भनेको इङ्ग्लिसबाट भनेको सिम्पल सिम्पल क्वेसन आउँछ, तर अलि नबुझेर बिगार्नुहुन्छ धेरैजनाले भन्ने छ। तपाईँहरूलाई मोडल सेट मैले मेरो टेलिग्राममा हालिदिएको छु। टेलिग्राम चलाउने साथीहरूले कार्की रञ्जित सर्च गरेर अथवा मेरो भिडियोको कतै हेरेर डाइरेक्ट टेलिग्राममा गएर पनि मोडल सेटहरू तयारी गर्न सक्नुहुनेछ। टाइम थोरै छ है त। अब त्यसपछि he is dot doctor भनेको छ, he is a an the none भनेको छ, he is a doctor हुन्छ है त्यसको चाहिँ अ डक्टर। इङ्ग्लिसमा भनेको चाहिँ यो आर्टिकल भनेको चाहिँ अब सेम ए आउने होइन, यो चाहिँ तपाईँहरूले आफ्नो प्र्याक्टिसको लागि मात्रै हेर्ने हो। के हो, के आउँदा चाहिँ के लेख्ने रहेछ भनेर मात्रै आइडिया मात्रै लिने हो। यसको चाहिँ सेम अब यही आर्टिकल आउँदैन, तपाईँहरूले यो चाहिँ आफ्नो आफैले तयारी गर्ने मात्रै हो है त। यो सर र हेर्नु होला इङ्ग्लिसको। त्यसपछि भनेको विषयगतबाट छ, विषयगतबाट पनि अब यो भनेको विषयगतबाट पनि सेम आउँदैन। तपाईँहरूलाई यो भिडियो लामो भइसकेको छ, तपाईँहरूलाई यो अब सेम आउने भए यही आउँछ भनेर गरेर देखाउनुहुन्थ्यो। यो भनेको यस्ता यस्ता क्वेसनहरू चाहिँ आउँछ भनेर चाहिँ हामीले तयारी गर्ने हो। आजको लागि भनेर चाहिँ भिडियो यति नै रहेको छ। कति मिलाउनु भयो, के कस्तो तयारी भइरहेको छ, केही नबुझेको छ भने कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ भिडियो यति नै। हस् त, धन्यवाद। जय नेपाल,